सम्पूर्णमा नमस्कार साथीहरू, यति बेला क्यान्सरको जोखिम दिनानुदिन बढ्दै गइरहेको छ। त्यसकारण आज यस भिडियोमा हामी हाम्रो शरीरलाई क्यान्सरको जोखिमबाट कसरी बचाउन सकिन्छ, कसरी त्यो जोखिमलाई कम गर्न सकिन्छ, त्यसको बारेमा जानकारी प्रदान गर्नेछु। मुख्य पाँचवटा यस्तो खानेकुरा जसको नियमित यदि हामी सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरमा क्यान्सरको जोखिमलाई कम गर्न सक्छ, त्यसको बारेमा डिटेलमा जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, हाम्रो शरीरमा क्यान्सरको जोखिम कम गर्न सक्ने पाँचवटा खानेकुरा मध्ये सबभन्दा एक नम्बरमा रहेको छ ब्रोकाउली। यदि नियमित रूपमा हामी ब्रोकाउलीको सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरमा क्यान्सरको जोखिम कम गर्न सक्छ। दोस्रो नम्बरमा रहेको छ गाजर। गाजरमा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुनाले यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले पनि हाम्रो शरीरमा क्यान्सरको जोखिम कम गर्न हामीले मद्दत पुर्याउँछ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ बेसार। बेसारको निरन्तर रूपमा हामी सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरको भित्री भागमा रहेका सम्पूर्ण सुजनलाई कम गर्न हामीले मद्दत पुर्याउँछ र साथै विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन हामीले मद्दत पुर्याउँछ। चौथो नम्बरमा रहेको छ सबै किसिमको अमिलो फलफुलहरू, विशेष गरेर यसमा कागती, सुन्तला र अङ्गुर। साथीहरू, यो तीनवटा फ्रुटलाई नियमित रूपमा सेवन गर्नुभयो भने यसले पनि हाम्रो शरीरमा क्यान्सरको जोखिम कम गर्न सक्छ। त्यसकारण नियमित सेवन गरेर आफ्नो शरीरलाई क्यान्सरको जोखिमबाट बचाउन हामी धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। साथीहरू, पाँचौँ नम्बरमा रहेको छ केही ड्राई फ्रुट्सहरू। यसमा एक नम्बरमा रहेको छ काजु, दुई नम्बरमा रहेको छ बादाम र तीन नम्बरमा रहेको छ ओखर। काजु, बादाम र ओखरको निरन्तर सेवन गर्नुभयो भने यसले पनि तपाईँको शरीरमा क्यान्सरको जोखिम कम गर्न सक्छ। यसमा पनि एन्टी क्यान्सर प्रोपर्टी भरपुर मात्रामा रहेको हुनाले यसले हाम्रो शरीरमा क्यान्सरको जोखिमलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ। साथीहरू, सबै खानेकुराहरू निरन्तर रूपमा आफ्नो खानामा सामेल गरेर आफ्नो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउनुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।